आज जारी 35औं दिन पार गर्दै 17 करोड आसपासको व्यापार गरिसक्दा यता पाँचौं विकसम्म पनि जारीलाई प्रतिस्पर्धा दिनको लागि एउटा फिल्म नआउँदा अचम्म भएको छ। जति पनि फिल्म आए 8 मध्ये 7 फिल्म त सबै फ्लप नै भयो 2080 सालमा। अब आउन लागेको यो हप्ताको फिल्म ए साथी सुन र डाकिनीको क्रेजले पनि नभ्याउला जस्तो देखिएको छ। वर्षा शिवाकोटीको ए मेरो साथी सुन क्राइम थ्रिल जेनरमा बनेको फिल्म हो। दुई घनिष्ठ साथी बीच प्रेम सम्बन्ध उतारेको बुझिन्छ। दुई बीच प्रेम सम्बन्ध भएपछि गाउँ छोडेर सहर पसेपछि केटी किडन्याप भएर केटोले बचाउन्जेलसम्मको पार्टलाई थ्रिल हिसाबले देखाउन खोजेको बुझिन्छ। उता डाकिनी भने बुद्धिस्ट स्क्रिप्चर्समा गडेसको खोजीमा हिँडेको देखाइन्छ, जुन टिजर हेर्दा त्यति उत्साह पक्कै थपिँदैन, स्लोमा मुभी हिँडेको देखिन्छ। रहस्यमय ड्रामामा बनेको यो फिल्म बुझ्न रिलिज भएको दिन हलमा नै गएर हेर्दा बुझिन्छ होला, किनभने यस्तो फिल्महरू सस्पेन्स ड्रामामा बनेको हुँदा हलमा हेर्न छुट्टै मजा हुने गर्छ। यी दुई फिल्महरू जेठ 5 गते यानि भोलि हलहरूमा प्रदर्शन हुँदैछ, तर जारी जतिको क्रेज नदेखिँदा भोलिदेखि फ्लपको सूचीमा यी दुई फिल्म पनि पर्ला कि भन्ने आशंका थपिन गएको छ। वर्ड अफ माउथको पावर छुट्टै हुन्छ, तर त्यसको प्रतीक्षा भने हामी अवश्य गर्नै पर्ने हुन्छ भोलिको अन्तिम क्षणसम्म। दर्शकहरूको राम्रो प्रतिक्रिया आए अवश्य पनि दर्शकहरू ओहिरिनेछन् शनिबारदेखि। तपाईँलाई चाहिँ थाहा थियो कि थिएन भोलि रिलिज हुने ए साथी सुन र डाकिनी मुभीको बारेमा? यदि थाहा थियो र टिजर हेर्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानल सब्सक्राइब गरी साथ सपोर्ट नहोस् भने पक्कै प्रदान गरिदिनु होला। हस् त, धन्यवाद।